यो देशको परिवर्तनको निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो, ती सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र यसै क्रममा म सबै घाइते योद्धाहरूको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरू सबै हिजो कोही सचेत ढङ्गले यो देशको परिवर्तनको निम्ति लड्नुभयो, कोही राज्यको निर्देशनमा त्यो द्वन्द्वमा संलग्न हुनुभयो। ती सबै जसले जीवन गुमाउनु भयो त्यसको परिणामस्वरूप यो परिवर्तन भयो। ती सबैप्रति श्रद्धा सुमन व्यक्त गर्दै, ती सबैका परिवारप्रति हाम्रो जिम्मेवारी बोध गर्दै, ती सबैले नेपाल जस्तो बनोस् भन्ने चाहना गरेका थिए, त्यो आज कहाँ पुगेको छ नयाँ नेपाल निर्माण गर्ने अभियान, त्यसको समीक्षा गर्दै उहाँहरूलाई सच्चा श्रद्धाञ्जली अर्पण गर्न, त्यो सपना पुरा गर्ने, त्यो महान उद्देश्य पुरा गर्ने दिशातिर जानु छ। अहिलेको सरकार त्यसमा प्रतिबद्ध छ। अहिले जुन यो राष्ट्रिय शहीद तथा शान्ति पार्क, निजामती स्मारक, यज्ञडोल सामुदायिक वन पर्यावरण तथा उद्यानको यहाँ यो शुभारम्भ भएको छ। यो सामान्य काम होइन, यो असाधारण महत्त्वको ऐतिहासिक काम हो। यसको निम्ति पहल गर्नुहुने, यसलाई स्थापना गर्न निर्दायी भूमिका खेल्नुहुने, सहयोग गर्नुहुने सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो यत्रो ठुलो परिवर्तन नेपालमा कसरी भयो भनेर सबैले सम्झने, सबैले हृदयमा आत्मसात गर्ने थलो यो बन्दैछ। यो नेपालका ती आगामी युवा पुस्ताहरू जसले राजनीतिक परिवर्तन त देख्छ, जसले त्यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण पनि देख्छ वा सहभागी हुन्छ, तिनले यो परिवर्तन नेपालमा कसरी भयो भन्ने कुरा बोध गर्नका निम्ति र त्यसबाट शिक्षा लिन र प्रेरणा लिनको निम्ति यो शान्ति तथा शहीद पार्क र यो उद्यानले अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक भूमिका खेल्छ। त्यस कारणले यो सामान्य कामको पहल तपाईँहरूले गर्नुभएको होइन, यो असाधारण महत्त्वको ऐतिहासिक काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूलाई जति प्रशंसा गरे पनि, धन्यवाद दिए पनि कम हुन्छ। यो पार्क र उद्यानलाई सरकारले अत्यन्त महत्त्वका साथ लिएर आफ्नो स्वामित्व लिइसकेको छ। यस समितिलाई हर तर्फबाट सहयोग गर्ने गरी सरकारले यसलाई आफ्नो कार्यक्रमकै रूपमा स्वीकार गर्दै सहयोग गर्ने नीति लिएको छ। हामीलाई सम्झना छ, जब लोकतन्त्रको निम्ति सङ्घर्ष भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो, पुनर्स्थापित प्रतिनिधि सभाले सबभन्दा पहिले यसको बारेमा घोषणा गर्यो। त्यस पछाडिको 63 सालमा त्यो घोषणा भयो। त्यसपछि 64 सालको मन्त्री परिषदले यसबारेमा निर्णय लियो र त्यस आधारमा अगाडि यो बन्दै गयो, बन्दै गयो र 79 माघ 16 गते सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा यसको औपचारिक रूपमा यो शहीद, बेपत्ता योद्धा, निजामती सबै द्वन्द्व पीडितहरूको जुन प्रकारको यहाँ नामावली सूचीबद्ध गरिएको छ स्मरणका लागि, सम्मानका लागि, त्यसको शुभारम्भ गरियो। र अझै यसलाई ऐतिहासिक स्मरणको केन्द्र, प्रेरणाको केन्द्र, शिक्षाको केन्द्र बनाउनका निम्ति धेरै काम गर्न बाँकी छ। हामीले सुन्यौँ हाम्रो सुदर्शनजीबाट कि यही माल्यार्पण गर्ने थलो पनि हामीले बनाउन बाँकी छ। यसको निम्ति सरकारले यसभन्दा अगाडि नै बजेट छुट्याइसकेको हो।
र उहाँले भन्नुभयो विविध प्राविधिक कारणले त्यो बजेट फ्रिज भयो र अहिले त्यसको निम्ति बजेट छैन। सम्माननीय प्रधानमन्त्रीले बोलिसक्नु भएको छ त्यसबारेमा बजेट व्यवस्था गर्न पहल गर्नेछु भनेर। र त्यसैले सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिएर विधि प्रक्रिया पुरा गरी बजेट व्यवस्थापन गर्ने कदम चाल्ने नै छ। यो म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अरू पनि वन तथा वातावरण मन्त्रालय, सहरी विकास मन्त्रालय र अन्य आवश्यक सरकारी संरचना र निकायहरूको सहयोग जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ हामी सधैँ तपाईहरूसँग हुनेछौँ। त्यस कुरामा पनि म तपाईहरूलाई वचन दिन चाहन्छु। यहाँ जति अहिले महान शहीदहरूको सूची राखिएको छ र बेपत्ता योद्धाहरूको सूची राखिएको छ, ती सबैलाई पूर्णता दिनका निम्ति अझै पनि केही शहीदहरूको सूची बाँकी छ कि, केही बेपत्ता योद्धाहरूको सूची बाँकी छ कि, केही हाम्रा त्यही ढङ्गले आफ्नो जीवन बलिदान गर्नुभएका द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको कसैको बाँकी छ कि, उहाँहरू सबैको नामलाई पूर्णता दिनका निम्ति गृह मन्त्रालयबाट थप यसबारेमा आवश्यक छानबिन गरेर पूर्णता दिनको निम्ति तपाईहरूलाई त्यो सूची पठाउने वचन पनि म तपाईहरूलाई दिन चाहन्छु। र यसरी हर कोणबाट यो ऐतिहासिक यो पार्क, उद्यान, स्मारक र हाम्रो हृदयलाई छुने यस प्रकारको थलोलाई रक्षा गर्न, विकास गर्न र सधैँ यसलाई निरन्तरतामा सञ्चालन गर्नका निम्ति तपाईहरूको पहल कदमी सदा यसै गरी अगाडि बढोस्। सरकारले सधैँ तपाईहरूलाई साथ दिइरहनेछ र अरू सबैलाई पनि म यसको सहयोगी बन्नका निम्ति अनुरोध गर्न चाहन्छु। र विशेष त यस क्षेत्रको स्थानीय सरकार, यस क्षेत्रका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिहरू, यस क्षेत्रको नगरपालिका जो स्थानीय सरकार, तपाईहरू सबैले एकताबद्ध भएर यस प्रकारको महान कार्यलाई अगाडि बढाउन जसरी जुट्नु भएको छ, त्यसको निम्ति सबै जनप्रतिनिधिज्यूहरू, यहाँको नगरपालिका र यहाँका सबै सामाजिक संस्था र जनसमुदायलाई म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। र तपाईहरूको यो गुण हामीले कहिले बिर्सने छैनौँ कि यो ठाउँमा यस प्रकारको स्मारक, उद्यान, पार्क बनाइएको छ। अहिले म धेरै बस्न सक्ने स्थिति रहेन। म कुनै पनि कार्यक्रममा आएपछि चाहना चाहिँ समयभन्दा अलिक अगाडि आउने, ढिलोमा समयमै आइपुग्ने र त्यसपछि कार्यक्रम सम्पूर्ण रूपमा पुरा नभएसम्म बस्ने मेरो इच्छा रहन्छ। तर आज मैले त्यसो गर्न पाइनँ, म क्षमा प्रार्थी छु। अहिले पार्टीहरूको बैठक बालुवाटारमा बस्दैछ। अलि अगाडि नै यहाँ जुन बेलामा बैठक थियो त्यो बेला के अरे कार्यक्रम थियो त्यो बेलामा त्यहाँ बैठक पनि पर्यो। तर मैले दिइसकेको कार्यक्रममा म नजान मिल्दैन, म जान्छु र त्योलाई छिटो मेरो सहभागिता सकेर म आउँछु भनेको छु। त्यस कारणले गर्दाखेरि मैले अहिले जानुपर्ने भएर मैले कार्यक्रम अन्तिमसम्म नबसिकन आफ्नो बोल्ने समय लिएँ, त्यसको निम्ति म क्षमा प्रार्थी छु। मैले अन्तमा म अब एउटा कुरा मात्रै भन्न चाहन्छु। यत्रा महान शहीदहरूले, बेपत्ता योद्धाहरूले वा निजामती क्षेत्रका व्यक्तित्वहरूले आफ्नो जीवन जो बलिदान गर्नुभयो, यसको परिणामस्वरूप उहाँहरूले जे योगदान गर्नुभयो त्यसको परिणामस्वरूप आज नेपालमा ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भयो, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा स्थापित छ। संविधान सभाबाट नयाँ संविधान बनाएर त्यसलाई संस्थागत गरिएको छ र त्यही संविधान अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। तर आज एउटा गम्भीर रूपमा उठेको प्रश्न, हामीले सम्बोधन गर्नै पर्ने प्रश्न त्यो के हो भने यो ऐतिहासिक राजनीतिक परिवर्तन के राजनीतिक उपलब्धि वा अधिकारको निम्ति मात्रै भएको हो वा यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर सामाजिक आर्थिक रूपान्तरणको निम्ति जनताका शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, खानेपानी, सञ्चारका आवश्यकताहरू पुरा गरेर जनताको जीवन फेर्नका निम्ति र आफ्नो देशमा आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर अदक्ष श्रमिकका रूपमा 50 देखि 60 डिग्रीको तापक्रममा खाडी मुलुक र मलेसिया जस्ता देशहरूमा श्रम पसिना चुहाउनका निम्ति जाने ती लाखौँ लाख, करिब 30 लाख नेपाली श्रमिक युवकहरूलाई नेपालमा ल्याएर आफ्नै आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने अवसर दिन पनि हो। यो प्रश्न हाम्रो अगाडि छ। हामीले बुझ्नै पर्छ, यो राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनको निम्ति मात्र होइन, राजनीतिक उपलब्धि र अधिकारको निम्ति मात्रै होइन, त्यसको त महत्त्व छँदैछ, तर यो राजनीतिक परिवर्तनलाई हामीले सामाजिक आर्थिक रूपान्तरणको माध्यम र साधन बनाउनुपर्छ, विकास र समृद्धिको माध्यम बनाउनुपर्छ र यो देशलाई समृद्ध देश बनाएर त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिएर नयाँ नेपाल निर्माण गर्नुपर्छ। र सारा जनताले यो राजनीतिक परिवर्तनबाट खालि हामीले राजनीतिक अधिकार मात्र होइन, हाम्रो जीवन पनि फेरियो, हाम्रो पोल्टामा, हाम्रो काखमा हाम्रा आधारभूत आवश्यकता समाधान गर्ने गरी हामीले यति यति चिज पायौँ भनेर उनीहरूले महसुस गर्ने गरी उनीहरूलाई हामीले परिवर्तनको अनुभूति गराउनुपर्छ। त्यो दिशामा केही न केही कामहरू भएका छन्, तर त्यो पर्याप्त छैन। अहिलेको हाम्रो मुख्य चिन्ता त्यो। आज हामीले 30 लाख ते नेपाली श्रमिक युवाहरू अदक्ष मजदुरको रूपमा श्रम पसिना विदेशमा चुहाइराखेका छन्, तिनलाई त्यहाँ राखिराख्ने, त्यता जाने ताती पनि लगाइराख्ने, तर हाम्रो महान राजनीतिक परिवर्तन भनेर त्यसको गुणगान गाइराख्नुको को अर्थ हुँदैन। हामीले त्यो राजनीतिक परिवर्तनको माध्यमद्वारा सामाजिक आर्थिक रूपान्तरण गरेर यो देशका जनतालाई नयाँ जीवन दिने र विदेशमा आफ्नो परिवार पाल्नकै निम्ति बाहिर जाने जो बाध्यता छ त्यसलाई अन्त गरेर यो देशमै उनीहरूलाई ल्याउन र यही देशमा राख्न हामीले सफल बन्नै पर्छ। त्यसैले आज हामी सबैले शहीदहरूलाई श्रद्धाञ्जली दिइराखेका छौँ, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गरिराखेका छौँ भने हाम्रो दायित्व सबभन्दा मुख्यतः राजनीतिक नेतृत्वको दायित्व, सरकारको दायित्व के हो भने सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु, समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, त्यसको प्रतिफल आम जनतालाई दिनु हो। त्यस क्रममा केले बाधा पार्यो भन्दाखेरि हामीले केही काम गरे पनि गुणात्मक फड्को किन मार्न सकेन समृद्धिको यात्राले? किन जनताको फेर्ने काम हामीले गुणात्मक ढङ्गले गर्न सकेनौँ भन्दाखेरि कमिसनखोरी र भ्रष्टाचारले देश जरा गाडेको छ, त्यसले देशलाई बर्बाद बनाएको छ। त्यसकारण शहीदप्रति श्रद्धाञ्जली वास्तवमा व्यक्त गर्ने हो भने यो समृद्धिको यात्रालाई अगाडि बढाएर समृद्ध देश बनाऊ र नयाँ नेपाल बनाऊ भनेर शहीदहरूले जीवन बलिदान गरेका थिए, त्यो उद्देश्य र सपना पुरा गर्नको निम्ति जे बाधक छ आज त्यो बाधालाई समाधान गरिदिनुपर्छ। भ्रष्टाचार र कमिसनखोरीलाई अन्त्य गरिदिनुपर्छ। भ्रष्टाचारी र त्यस प्रकारका कमिसनखोर, राष्ट्रघाती कमिसनखोर जसले बेनियमपूर्वक काम गरेका छन् तिनलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ। तब मात्रै सुशासन स्थापित हुन्छ, तब मात्रै हामीले समृद्धिको लक्ष्य पुरा गर्न सक्छौँ। त्यसकारण आज सुशासनलाई यो सरकारले पहिलो शर्त बनाएको छ। सुशासन बिना समृद्धिको यात्राले नेपालमा फड्को मार्न सक्ने भएन र त्यसपछि मात्रै हामीले सामाजिक न्याय स्थापित गर्न सक्छौँ र आम जनतालाई परिवर्तनको अनुभूति दिन सक्छौँ। त्यसैले मैले अहिले के भन्छु भने म सबैलाई भन्छु, यो ऐतिहासिक कालखण्डमा शहीदहरूलाई सम्झौँ एकचोटि सबैले। राजनीतिक पार्टी, नेता, कार्यकर्तालाई पहिला सम्झौँ, उहाँहरूले सम्झौँ, आफूलाई हेरौँ, शहीदहरूको सपना कसरी पुरा गर्ने, यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने भन्नेतिर नसोचिकन आफ्नो पद कसरी प्राप्त गर्ने, त्यसलाई कसरी चाहिँ रक्षा गरिराख्ने, आफ्नो पदलाई प्रयोग गरेर आफ्ना परिवारलाई सुख समृद्धिको निम्ति पैसा कसरी कमाउने, संविधान कानुनलाई तोडेर भए पनि आफ्ना पार्टीका वरिपरिको मान्छेलाई कसरी पोस्ने भनेर सोच्यौँ भने शहीदहरूको सपना पुरा हुँदैन, उहाँहरूप्रति वास्तविक श्रद्धाञ्जली भएको ठहरिँदैन।
त्यसकारण पहिलो काम राजनीतिक पार्टी र नेताहरूले शहीदहरूलाई स्मरण गरेर आफूलाई सच्याउनु पर्यो, बदल्नु पर्यो। यसै गरी अरू सबै राज्यका निकायहरूले पनि त्यो ढङ्गले हामीले सोच्नुपर्छ र हामीले मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडिएको क्षेत्रका जनता, आम मधेसी, मुस्लिम, थारू र सबै सीमान्तकृत समुदायलाई हामीले जुन सङ्घर्ष गरेर यो परिवर्तन ल्याएका थियौँ, त्यो परिवर्तनको लाभ त पायौँ। अब यो परिवर्तनको रक्षा हामी गर्छौँ, यो परिवर्तनलाई सुदृढ हामी गर्छौँ भनेर उनीहरूले अगाडि आउने स्थिति हामीले बनाउनुपर्छ। त्यसको निम्ति अहिले सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान, ठगी विरोधी अभियान, जो सङ्गठित अपराधहरू देशमा जनतालाई चुस्ने, राज्यलाई चुस्ने भइराखेको छ, त्यस सन्दर्भमा चालिएको अभियानलाई सबैको सहयोगको अपेक्षा गर्छु। आम जनताको समर्थन छ, देखिएकै छ। युवाहरू त उत्साहित भएर अब देशमा केही हुन्छ भनेर आशावादी बनेका छन् र समाजमा एउटा आशा पैदा भएको छ। त्यो धेरै राम्रो पक्ष हो। तर कता कता यसले चाहिँ कसलाई तान्ने हो भनेर अनि विभिन्न त्यान्द्रोहरू जोडिएकाहरू कराउँछन् भने त्यसप्रति हामी सचेत हुनुपर्छ। त्यसले सरकारको यो दिशालाई विश्राम दिँदैन, कसैले नसोचे हुन्छ। भ्रष्टाचार विरोधी अभियान, बेथिति विरोधी अभियान, ठगी विरोधी अभियानलाई हामीले रोक्न सक्दैनौँ। त्यो कृपा कसैप्रति हामी गर्न सक्दैनौँ। जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानेको होस्, ती कसैसँग सरकारलाई मतलब छैन। जो अनुसन्धानको आधारमा दोषी देखिन्छ, अपराधी देखिन्छ, उनीहरूलाई कानुनको दायरामा ल्याइनेछ। जो निर्दोष छ उनीहरूलाई शिर ठाडो पारेर यो देशमा बाँच्ने, स्वतन्त्र नागरिकको बाँच्ने हामी अवसर दिनेछौँ। हामी निर्दोषको सम्मानमा कहीँ आँच नआओस्, निर्दोषलाई कसैले तान्ने काम नहोस्। आनन्द साथ हाम्रा त दिन आए, यो देशमा सङ्घर्ष गरेर यो परिवर्तन ल्याएको त बल्ल हामीले आनन्दको सास फेर्न पायौँ भन्ने वातावरण ती सारा जनता जो निर्दोष छन्, ती सारा नागरिक समाज जो निर्दोष छन्, ती सारा कर्मचारी वा सुरक्षाकर्मी वा राजनीतिक पार्टीका नेताहरू जो निर्दोष छन्, तिनलाई अवसर दिनुपर्छ। त्यो अवसर दिनुपर्छ हामीले। तर जो दोषी छन् तिनले त सजाय पाउनुपर्छ, जो अपराधी छन् तिनले त सजाय पाउनै पर्छ। यो समृद्धिको यात्रालाई अब पनि रोकिरहने हो भने देशमा गम्भीर गत्यावरोधको स्थिति पैदा हुन्छ र त्यसले देशलाई राम्रो गर्दैन, अराजकता र असफलताको दिशातिर हाम्रो देशलाई लैजान्छ। त्यो अवसर अब हामीलाई छैन। अब 1-2 वर्ष हेर्दै जाउँ त भन्ने अवसर छैन। हामीले सुशासन स्थापित गर्न प्रभावकारी कदम चाल्नै पर्छ। जो सुरुवात गरिएको छ त्यसलाई टुङ्गोमा पुर्याउनै पर्छ र नेपाललाई समृद्धिको यात्रामा फड्को मार्नै पर्छ। त्यसको निम्ति सबैलाई म सहयोगको निम्ति अपिल पनि गर्न चाहन्छु र यो शहीदहरूले हामीलाई त्यही चेतना दियोस्। यो शहीद स्मारकमा आउँदाखेरि हामीलाई सबैलाई चिमटोस्। यत्रो शहीदहरूले बलिदान दिएर यो परिवर्तन हुने, अनि हामीले चाहिँ त्यसलाई बर्बाद बनाउने, यो राजनीतिक परिवर्तनको मात्रै कुरा गर्नुहुन्छ? यो राजनीतिक परिवर्तनलाई रक्षा गर्ने हो भने, यसलाई बलियो बनाउने हो भने हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नै पर्छ, समृद्धिको यात्रामा गर्नै पर्छ, त्यसको निम्ति सुशासन स्थापित गर्नै पर्छ। त्यसो भएपछि मात्रै शहीदप्रति श्रद्धा श्रद्धाञ्जली हुन्छ र यस्ता स्मारकहरूले हामीलाई त्यो दिशातिर अगाडि बढ्न प्रेरित गरिरहोस्, हामीलाई घचघच्याइरहोस्। त्यस्तो महान काम तपाईँहरूले यो केन्द्र बनाएर, यो स्मारक बनाएर गर्नुभएको छ। त्यसको निम्ति फेरि एकपटक आभार व्यक्त गर्दै धन्यवाद दिँदै र आज घोषणा हुन लागेका हाम्रा हरित स्वयंसेवकहरूलाई बधाई दिँदै, तपाईँहरूलाई शुभकामना पनि दिँदै र आज सम्मानित हुनुहुने सबै अभियन्ता वा सहयोगीहरूलाई पनि बधाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।